जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ एउटा सिम्पली एउटा भिडियो खिच्नुहोस् हैन। फर्स्ट भिडियो कमसेकम तपाईहरुले लाउनु आवश्यक रहेछ। मैले 2011 सालमा युट्युब च्यानल खोलेको भनेपछि तपाईहरु पनि आफ्नो मनको कुरा चाहिँ मनमै राखेर चाहिँ नबस्नु होला। तपाई पहाडको कुनामा हुनुहुन्छ भने पनि त्यो पहाडको रंगी बिरंगी हरियाली पाखा पखेराहरू खिचेर लाउन सक्नुहुन्छ। जिन्दगी सधैँ केही न केही सिक्न खोजिरहन्छ र म पनि केही नयाँ सिक्न खोजिरहेको छु। खोज्दै जाने क्रममा एक दिन मैले युट्युब भेटेँ। सुरुमा त लाग्थ्यो युट्युब भनेको अरूको भिड हेर्ने ठाउँ हो, तर समय सँगसँगै बुझ्दै गए युट्युब भनेको आफ्नो कला देखाउने एउटा माध्यम रहेछ। नमस्कार साथीहरू, स्वागत छ मेरो श्रेष्ठ अफिसियल युट्युब च्यानलमा। आज म तपाईहरुसँग यसरी भिडियो मार्फत आउनुको विशेष कारण भनेको चाहिँ हामी नेपालीहरू युट्युब च्यानल खोल्छौँ तर भिडियोमा आउन डराउँछौँ। हो, यस्तै विषयमा तपाईहरुसँग विचार साटासाट गर्ने हेतुले आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हो साथीहरू, वास्तवमै भन्ने हो भने हामी नेपालीहरू भिडियो लाउन चाहिँ डराउँछौँ। जस्तै मेरो श्रेष्ठ अफिसियल भनेर चाहिँ मैले युट्युबमा सर्च गरेँ भने कति हो कति चाहिँ मैले भेट्छु क्या च्यानलहरू, तर त्यहाँनिर भिडियो लगाएको छैन। त्यत्तिकै च्यानल क्रिएट गरेको छ, फोटो लगाएको छ अनि हल्का डिजाइन त्यत्तिकै छोडिदिएको छ क्या। भनेपछि एउटा सर्च गर्दा त यत्तिका भेटिन्छन् भनेपछि हामी भिडियो लाउन डराउँछौँ। किन? किनभने हामीसँग बोल्ने एक्सपिरियन्स छैन, हामीसँग राम्रो क्यामेरा छैन, हामीसँग लाइट छैन है। अनि अरूले के भन्देला, अहिले मैले यो भिडियो लगाएपछि मेरा साथीहरू हाँस्ने हुन् कि, ममा केही कमजोरीहरू देखेर साथीहरूले गिज्याउने हुन् कि भन्ने विशेष हामीलाई चाहिँ चिन्ता हुन्छ। तर त्यो चिन्ताले चाहिँ चितामा पुर्याउँछ हामीलाई। म आफै उदाहरण छु, किनकि मैले 2011 सालमा युट्युब च्यानल खोलेको हो, तर हेर्नु 2025 लागिसक्यो, यानि कि 14 वर्षसम्म मैले केही नगरी बसेँ क्या। युट्युबमा केही नगरी बसेँ, अरूकै भिडियो हेरेर अरूलाई सघाउँदै बसेँ। मैले केही गर्न सकिनँ, केही गर्न मैले खोजिनँ, त्यही भएर म पछि छु। त्यही भएर साथी हो, तपाईँहरू पनि युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ भने भिडियो लगाउनुहोस्। भिडियो लगाउनका लागि कुनै समय कुर्नै नपर्ने रहेछ। हेर्नु त, मैले कुर्दा कुर्दै 14 वर्ष कुरेँ नि, म पछि परेँ क्या। मलाई आज आएर चाहिँ रिग्रेट फिल भइरहेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहाँ एउटा सिम्पली एउटा भिडियो खिच्नुहोस् हैन। फर्स्ट भिडियो कमसेकम तपाईँहरूले लाउनु आवश्यक रहेछ र मैले पनि आज लाउँदैछु फर्स्ट भिडियो मेरो। भनेपछि अब म सक्सेस हौला नहौला त्यो आफ्नो ठाउँमा छ, तर मैले भिडियो लाउने कोसिस गरेँ, जमर्को गरेँ। मलाई जसुकैले जेसुकै भनुन्, तर मैले आजदेखि सुरु गरेको छु। भनेपछि तपाईँहरू पनि आफ्नो मनको कुरा चाहिँ मनमै राखेर चाहिँ नबस्नुहोला। तपाईँ गाउँमा हुनुहुन्छ भने गाउँमा खेती किसानी गरेको भिडियो लाउनुहोस्। अब केही काम गर्दै हुनुहुन्छ भने काम गरेको भिडियो लगाउनुहोस्, आफ्नो एक्सपिरियन्सहरू साझा गर्नुहोस्, आफ्नो समस्याहरू बताउनुहोस्। त्यसो गर्दाखेरि हामी डे बाई डे हामी चाहिँ प्रगति गर्दै जान्छौँ। हुन त साथीहरूले भन्नुहुन्छ होला, युट्युबमा भिडियो लगाएर के नै हुन्छ र? हुन त केही पनि हुँदैन, तर हाम्रो एउटा मेमोरिज कैद भएर बसिरहेको हुन्छ, जसलाई हामीले कुनै पनि बेला खोलेर हेर्न सक्छौँ। इभन हामी भोलि जिन्दगी भनेको कसलाई के थाहा छ र? भोलि यहाँ हामी चाहिँ हिँड्दा हिँड्दै कतै केही भएर हामी संसारबाट बिदा भयौँ भने पनि यो एउटा सम्झना स्वरूप रहिराख्ने चिज हो, एउटा मेमोरिज भएर बस्ने कुरा हो। र त्यही भएर तपाईँहरूले पनि कोसिस गर्नुहोला फर्स्ट भिडियो हाल्नको लागि, जसरी अहिले मैले गरिरहेको छु। तपाईँ पहाडको कुनामा हुनुहुन्छ भने पनि त्यो पहाडको रङ्गी बिरङ्गी हरियाली पाखा पखेराहरू खिचेर लाउन सक्नुहुन्छ। विशेष अहिले हेर्ने नै त्यस्तै हो मान्छेहरूले। फेरि त्यो आर्टिफिसियल त मान्छेले हेर्दा हेर्दा वाक्क भइसकेका छन्। एआईले बनाएको भिडियोहरू रियल हुँदैनन्। त्यही भएर हाम्रो नेपालमा त हेर्नु, पहाड है, हिमाल, तराई, हरियाली हैन, पाखा पखेरा, हरेक ठाउँमा हाम्रो चाहिँ प्रकृतिले दिएको उपहारहरू छन् क्या। त्यसलाई कैद गरेर राम्रो ढङ्गले लगाउनु भयो भने रियल भिडियो लगाउनुहोस् क्या, बोलेर लगाउनुहोस्। त्यसो गर्दाखेरि हामीले एउटा बाटो पनि बनाउन सक्छौँ भन्ने मलाई पनि लागेको छ र तपाईँहरूले पनि कोसिस गर्नुहोला। र आगामी दिनमा जोडिराख्नका लागि सब्सक्राइब गरेर मलाई एउटा कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई पनि म सब्सक्राइब गरेर तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा पुनः आउने बाचा गर्दै नमस्कार।